जहाँ नेपाली त्यहाँ Prabas TV. Subscribe right now. संसारभरका नेपालीलाई जोड्ने हाम्रो अभियान। स्वागत छ साथीहरू, पैसा र लगानी कार्यक्रममा यहाँहरूलाई। मनी एन्ड इन्भेस्टमेन्ट हरेक हप्ता प्रसारण हुने गर्दछ प्रवास टेलिभिजन च्यानलमा। यी कार्यक्रमहरूमा हामी पैसाका कुराकानी गर्छौँ, लगानी अनि प्रफिटका कुराकानी गर्छौँ, कहाँ के कसरी भविष्य सुनिश्चित गर्ने, प्रवासमा रहेका नेपालीहरूलाई अवार गर्ने काम गर्छौँ। यानि कि पर्सनल फाइनेन्स म्यानेजमेन्टका कुराहरू हामी धारावाहिक रूपमा यो च्यानलमा प्रसारण गर्ने गर्दछौँ। सो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला अनि भिडियोलाई टक्क लाइक गरिदिनु होला। तपाईँको दाइ भाइ दिदी बहिनी जो जो प्रवासमा हुनुहुन्छ, विशेष गरी प्रवासी नेपालीहरूमा समर्पित छ यो भिडियो, कृपया भिडियोलाई सेयर गरिदिनु होला भन्न चाहेँ। सो आजको भिडियोमा हामी फेरि उही लाइफ इन्सुरेन्सको विषयमा कुराकानी गर्न गइरहेका छौँ। धेरै एपिसोडहरू मैले बनाइसकेको छु र धेरैले भिडियो हेरेर कमेन्ट गर्नुभएको छ, फोन गर्नुभएको छ, बुझ्न चाहनु भएको छ। यिनै विषयवस्तुको सेरोफेरोमा तपाईँहरूलाई अझ बढी जानकारी दिनु मेरो कर्तव्य ठान्छु। सो यो जीवन बिमा भनेको के हो, किन गर्ने, यसका फाइदा बेफाइदातिर म जान्न। प्लिज I बटनमा भिडियो आइरहेको छ र म इन्ड स्क्रिनमा पनि राखिदिन्छु। त्यो सबै भिडियोहरू यहाँहरूले हेर्नुभएको खण्डमा जीवन बिमा एदेखि जेडसम्म बुझ्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ। सो आज म यो अमृत वर्षा भन्ने एउटा योजना छ, यो पोलिसीको विषयमा हल्का छलफल गर्छु, तर एउटा शर्त छ, अन्तिमसम्म हेर्नुपर्छ, त्यसपछि मात्रै तपाईँहरूले मलाई फोन गरिदिनु होला है। नेसनल लाइफ इन्सुरेन्सको अन्डरमा रहेको यो अमृत वर्षा कस्तो खालको पोलिसी हो र यसले तपाईँ हामीलाई के फाइदा दिन्छ भन्ने कुरा सरस्वती रूपमा एक्सप्लेन गर्नेछु। प्रवासमा रहनुहुने धेरै दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो योजना उपयुक्त हुने मैले ठान्दछु, किनकि यसका केही क्राइटेरियाहरू छन् जुन प्रवासी नेपालीहरूमा समर्पित छ जस्तो मलाई लाग्छ। So let's talk about this Amrit Varsha insurance policy. यो चाहिँ खास गरी मैले चारवटा यहाँ वर्षहरू लेखेको छु, 1 2 3 4। तपाईँले बिमा कतिको गर्ने भन्ने सवालमा तपाईँको इन्कममा भर पर्छ, त्यो अगाडिको भिडियोमा हेर्नुहोला, मैले भन्नु पर्दैन। सो कतिको गर्ने भनेर एउटा इक्जाम्पल चाहिँ तपाईँलाई हामीले दिनुपर्ने हुन्छ, त्यसलाई चाहिँ बिमाङ्क रकम भनिन्छ। यतिको गर्ने उतिको गर्ने भनेर कसैको फोर्समा गर्ने होइन, आफ्नो कमाइमा चाहिँ हेर्ने हो र वार्षिक रूपमा मैले यतिसम्म पैसा चाहिँ यो बिमा कम्पनीलाई बुझाउँदाखेरि मलाई समस्या हुँदैन, यानि कि मलाई कुनै स्ट्रेस हुँदैन भन्ने हिसाबले यहाँहरूले चाहिँ बिमा यतिको गर्ने भनेर योजना बनाउनु होला। मैले सरसर्ती 20 लाखको एउटा योजना तपाईँहरूलाई सेयर गर्न गइरहेको छु। यसमा चाहिँ 20 लाखको गर्दाखेरि तपाईँहरूले 2,43,000 रुपियाँ बुझाउनुहुन्छ है। पहिलो किस्तामा 2,43,000 रुपियाँ तपाईँहरूले बुझाउनु पर्ने हुन्छ र दोस्रो किस्तामा पनि सेम एमाउन्ट तपाईँहरूले बुझाउनु पर्छ है। 1 10 100 हजार 10,000 लाख है, 1 10 100 हजार 10,000 लाख हैन। सो 2,43,000, यहाँ पनि 2,43,000 बुझाउनु भयो, 1 10 100 हजार 10,000 लाख, यहाँ पनि 2,43,000 बुझाउनु भयो। अब समग्रमा यो 4 वर्ष तपाईँ हामीले म्यानेज गर्न सक्नुपर्छ क्या। बिमा गर्दाखेरि यो 4 वर्ष तपाईँले म्यानेज गर्नुभयो भने बाँकी जुन 5 6 7 8 9 10 छ यो आफै चाहिँ यहीँबाट तपाईँहरूले किस्ता तिर्ने वातावरण सिर्जना हुन्छ। त्यो कसरी, प्लिज भिडियोलाई अगाडि हेर्दै गर्नुहोला। र अब तपाईँ हाम्रो विदेशमा समग्रमा Saudi, Qatar, Dubai, Malaysia, Kuwait, Bahrain होइन, विशेष गरी गल्फमा धेरै नेपाली हुनुहुन्छ र मेरा भ्युवर पनि गल्फमा धेरै हुनुहुन्छ, उहाँहरूलाई मैले इक्जाम्पल दिएको, अन्यथा नलिनु होला। कोरियाका धेरै साथी पनि बिमामा इन्ट्रेस्ट हुनुहुन्छ, कोरियामा रहनुहुने साथीहरूले पनि कमेन्ट गर्नुभएको छ। सो उहाँहरूलाई हेर्ने हो भने कोरियाको कमाइ र गल्फको कमाइमा अलिकति फरक हुनसक्छ है। सो तपाईँले बिमा कतिको गर्ने भन्ने सवालमा चाहिँ यति बचाउँछु, परिवारलाई यति, छोराछोरीको फी यति, मलाई यति खर्च चाहिन्छ र मेरो फलानु ठाउँमा यति तिर्नु छ, त्यो तिरेर यति चाहिँ मैले खर्च गर्न सक्ने रहेछु है भनेर तपाईँले यो बिमाको रकम निर्धारण गर्न हुनका लागि मेरो अनुरोध छ।
तपाईँलाई बिमा गर्ने मान्छेहरूले, बिमा गर्ने अभिकर्ताज्यूहरूले उहाँहरूले चाहिँ अलिकति बढीको गर्नको लागि चाहिँ एउटा तपाईँलाई उक्साउने खालका प्रवृत्ति पनि नेपालमा छन्, बट आफ्नो क्षमता हेर्नुहोला, किस्ता तिर्ने तपाईँले हो, अभिकर्ताले होइन। Is that clear guys? Okay, so यो तिरिसकेपछि अब यहाँबाट तपाईँको 4 वर्ष कम्प्लिट भइसकेपछि पाँचौँ वर्षको बेलामा 33.3% बिमाङ्क रकमको चाहिँ तपाईँको क्यास ब्याक यानि कि मनी ब्याक हुने सिस्टम छ यो पोलिसीमा। भनेपछि 20 लाखको गर्दाखेरि तपाईँको यो बराबरको लगभग 6,66,000 रुपियाँ चाहिँ तपाईँको क्यास ब्याक हुन्छ, मनी ब्याक हुन्छ। 6,66,000, एक दस सय हजार 10,000 लाख है, 6,66,000 रुपियाँ तपाईँको पाँचौँ वर्षको बेलामा तपाईँको खातामा पैसा आउँछ है। के को कुन आधारले आयो? बिमाङ्क रकमको आधारमा, बिमाङ्क रकमको 33.3% है, नझुकिनु होला। अब यति पैसा यहाँ आयो, अब भनेपछि यो पैसाबाट तपाईँले किस्ता तिर्न सक्नुहुन्छ, हो कि होइन? पाँचौँ वर्ष। अब यहाँ एउटा फाइदाको कुरा के छ भने तिर्नुपर्ने 2,43,000, एक दस सय हजार, एक दस सय हजार, 10,000 लाख तिर्नुपर्ने 2,43,000, तर तपाईँसँग पैसा छ 6,66,000 हो। योबाट 2,43,000 तिर्नुहोस् अनि बाँकी रहन्छ नि जुन पैसा, यसलाई चाहिँ तपाईँले फिक्स डिपोजिटमा राखिदिनु भयो भने पनि 10% का दरले विदेशमा बस्ने नेपालीलाई रेमिटेन्स एकाउन्ट पनि हुन्छ विदेशमा बस्ने नेपालीहरूको हकमा, फिक्स डिपोजिटमा राख्नुहोस्, त्यो पैसाले पनि केही पैसा यतातिर कमाइरहेको हुन्छ है। यो पैसा त फिर्ता गर्नै पर्दैन नि त, तपाईँलाई आएको एउटा बोनस पैसा हो नि त, यो पैसालाई पनि खेलाउनु भन्ने मेरो सल्लाह हो तपाईँहरूलाई, खेलाउनुहोस्, युज गर्नुहोस्, प्रफिट कमाउनुहोस् होइन। सो यहाँबाट वार्षिक रूपमा केही पैसा कमाउन सक्नुहुन्छ र यहीँबाट अब किस्ता तिर्दै जानुहोस्, 5, 6, 7 वर्ष पनि यसै गरी तपाईँहरूले तिर्नुहुन्छ हो। अनि त्यसपछि सातौँ वर्ष कम्प्लिट भइसकेपछि आठौँ वर्षको बेलामा फेरि सेम सिस्टम छ, 33.3% मनी ब्याक हुनेछ है। अनि एवं रीतले अब तपाईँको त्यो पैसालाई पनि त्यसै गरी तपाईँले खेलाउनु होला, फिक्स डिपोजिटमा हाल्नु होला अथवा सेयर मार्केटमा हाल्नु होला, जहाँ जे मन लाग्छ होइन, तपाईँको इभन घरको तला थप्नु होला, नो प्रब्लम। बट किस्ता तिर्ने बेलामा चाहिँ कि त त्यो पैसा त्यहीँ छोडिदिनु पर्यो, दसौँ वर्षसम्म क्लियर हुने भयो, नत्र तपाईँले खेलाएपछि किस्ता तिर्न चाहिँ भुल्नु भएन है। फेरि यो चाहिँ तपाईँहरूले बुझ्नु होला, दिमागमा राख्नु होला। एवं रीतले सकियो, दसौँ वर्ष तपाईँको सकियो, यो बिमा चाहिँ म्याच्योर्ड भयो। म्याच्योर्ड भइसकेपछि तपाईँले टोटल लगानी गर्नुभयो यहाँ लगभग कति 9,72,000 भयो होइन। मैले चाहिँ यो हिसाब गरिनँ, तपाईँ आफै हिसाब गर्नुहोस्, 9,72,000 हुन्छ, किनकि म चाहिँ एक्सप्लेन गर्दा गर्दै अलिकति एक्सपर्ट भइसकेको छु क्या होइन। 9,72,000 हुन्छ। सो 9,72,000 रुपियाँ लगानी गर्नुभयो 4 वर्षमा, बट 10 वर्षसम्म वेट गर्नुभयो र यसको लगभग तपाईँको डबल बनेर आइदिन्छ। सिम्पल, धेरै कुरा म घुमाउँदिनँ है, भेरी सिम्पल। लगभग 10 वर्षमा लगानीको डबल बनेर तपाईँलाई प्रफिट हुन्छ यो अमृत वर्षा भन्ने योजनाले। कुरो यति नै हो है। अब म्याच्योर्ड भइसकेपछि यो पैसा लिन झन्झट छ त? क्वेसन आउन सक्छ, कुनै झन्झट छैन। प्लिज तपाईँको पोलिसी फाइल हुन्छ, पोलिसी फाइल लिएर जाने, पैसा लिने है। अब यो बाहेक के के छन् त सुविधा भनेर तपाईँहरूले क्वेसन सोध्नुहुन्छ, यसको म तपाईँहरूलाई फेरि पनि एक्सप्लेन गरिदिन्छु है त। अन्य के के सुविधा छन् त अब फेरि म तपाईँहरूलाई छर्लङ्ग बनाउँछु है। पहिलो नम्बरमा 3 वर्ष पुरा भएपछि है, after 3 years complete, okay, 3 years complete तपाईँले यो जीवन बिमालाई सरेन्डर गर्न सक्नुहुन्छ, समर्पण गर्न सक्नुहुन्छ, means you can cancel the policy. तर 3 वर्षसम्म अनिवार्य रूपमा तपाईँले किस्ता तिर्नुपर्छ। योभन्दा 4 वर्ष किस्ता तिर्दा के बिग्रियो र होइन? सो एक नम्बरमा यो एउटा सुविधा हो यसको। नम्बर 2 मा 4 वर्ष किस्ता तिर्ने योजना बनाउनु होला तपाईँहरूले, त्यसपछि बोनसले नै किस्ता तिर्न पुग्ने भयो, ओन्ली 4 इयर्स है। मैले सर्टकटमा लेखेँ, ओन्ली 4 इयर्स तिर्ने है। अनि त्यसपछि आएर अर्को सुविधा भनेको तपाईँलाई लोन पाइन्छ, कुनै पनि धितो चाहिँदैन, पुलिस नै धितो हुन्छ। तपाईँले जति पैसा बुझ्नु भएको छ त्यसको 90% सम्म र लगभग 10-11% ब्याज दरमा 10 वर्षसम्म, यानि कि बिमा कति वर्षको गर्नुभएको छ त्यो अवधिसम्मको तपाईँले लोन प्राप्त गर्न सक्नुहुन्छ। यो लोन फेसिलिटिज पनि छ है लेठी। त्यसपछि तपाईँको अर्को यसको फाइदा भनेको तपाईँलाई 4 वर्ष बिमा गरेको दिनबाट 4 वर्षभित्रमा तपाईँ हामीलाई केही भयो, यानि कि एक्सिडेन्टल डेथ बेनिफिट लिएको हुनुपर्छ र त्यो लिएका छौँ भनेदेखि तपाईँको मृतकका परिवारलाई बिमाङ्क रकमको 2 गुणा प्लस बोनस है। मैले के भने साथीहरू, बिमाङ्क रकमको 2 गुणा भने, बिमाङ्क रकमको 2 गुणा, 2 गुणा भनेको 20 लाखको बिमा गर्नु भएको छ भने 40 लाख हो, 1 10 100 1000 10,000 लाख हो, 10 लाख 40 लाख हैन। त्यसपछि बिमाङ्कको 2 गुणा प्लस बोनस भनेको बोनस चाहिँ अब सरदर अलिअलि गडबड हुन सक्छ, तैपनि यसलाई चाहिँ मैले हिसाब गर्दाखेरि 15-16 लाख त्यो पनि बन्ने रहेछ र लगभग 56-57 हजारको हाराहारीमा तपाईँको परिवारले एकमुष्ट रूपमा पैसा प्राप्त गर्नेछन्। मान्छे नै नभएपछि त्यो पैसाले के गर्नु हो? बट आदर्शले संसार चल्दो रहेनछ हैन। बाँच्नको लागि पैसा चाहिने रहेछ, पैसा बिना तपाईँलाई पाइला पाइलामा तनाव छ, जिन्दगी जिउन एकदमै गाह्रो छ र त्यो 56-57 लाखले एउटा जिन्दगी जान्छ, तपाईँको फ्यामिलीको जिन्दगी राम्रोसँग जान्छ जस्तो लाग्छ मलाई। आफ्नो हेर्ने नजर हो त्यो, तपाईँहरूले कसरी बुझ्नुहुन्छ त्यसै गरी बुझिदिनु होला। बिमाङ्क रकमको 2 गुणा प्लस बोनस प्राप्त हुन्छ। त्यसपछि साथीहरू यसको अर्को फाइदा, प्राणघातक रोग लाग्यो भने, यानि कि 15वटा रोगलाई प्राणघातक रोग मानिएको छ, यहाँहरूले सर्च गर्नुहोला, त्यसको लिस्ट म अर्को भिडियोमा पनि यहाँहरूलाई एक्सप्लेन गर्छु, अथवा तपाईँ जान्न चाहनुहुन्छ भने कमेन्टमा लेख्नुहोला। प्राणघातक रोगका लिस्टहरू म तपाईँलाई सेयर गर्छु। 5 लाख रुपियाँ उपचार खर्च दिन्छ है, सजिलो छ। यति मात्र होइन, विदेशमा काम गर्दाखेरि विशेष गरी प्रवासमा यो जुन दुर्घटनाहरू, मान्छेहरू नेपाली दाजुभाइ दिदीबहिनीहरू अपाङ्ग हुने क्रम बढ्दो छ। यसरी अपाङ्ग हुँदाखेरि कतिको हात गुमाउनु परेको छ, कतिले खुट्टा गुमाउनु परेको छ। यो भोग्नेलाई मात्रै थाहा हुन्छ यो पीडा। र त्यस्तो अवस्थामा चाहिँ तपाईँलाई इन्सुरेन्स कम्पनीले केही मात्रामा हेल्प गर्छ। यो बिमा पनि कन्टिन्यू हुन्छ, यानि कि WOB भन्ने सिस्टम छ, वेभर अफ प्रिमियम, त्यो चाहिँ कम्पनीले तिर्दिन्छ, बिमा चालु नै रहन्छ। त्यसपछि तपाईँलाई फ्यामिलीलाई पनि यसले मासिक रूपमा केही पैसा दिने सिस्टम छ साथीहरू है। यो बाहेक अन्य सुविधाहरू पनि धेरै छन्, जसको तपाईँलाई म अर्को भिडियोमा कम्प्लिट एक्सप्लेन गर्छु। फेरि नबुझेका कुराहरू तल कमेन्टमा लेखिदिनका लागि हार्दिक अनुरोध गरेँ। यो अमृत वर्षा बाहेक नेपालमा योभन्दा राम्रो अरू कुनै बिमा योजनाको विषयमा तपाईँलाई थाहा छ भनेदेखि त्यो विषयमा पनि मलाई बुझाइदिनु होला प्लिज। कुनै साथीहरूले जो अभिकर्ताज्यूहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ होला, इन्सुरेन्स कम्पनीका साथीहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ होला र यहाँ छुटेका फुटेका कुराहरू, भन्न बिर्सेका कुराहरू, प्रवासमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई बुझाउनु पर्ने कुराहरू कमेन्ट बक्समा मजाले लेखेर इन्सुरेन्स गरौँ भन्ने जुन यो अभियान छ, यो अभियानमा साथ दिनुहोला। जति सुकै कुराकानी गरे पनि नेपालमा इन्सुरेन्स चाहिँ यो मरेपछि मात्रै पाइने चिज हो, यो काम छैन, खाएर भाग्छन् भन्ने सिस्टम व्याप्त रूपमा बढ्दो छ। यसलाई चाहिँ तपाईँ हामीले बुझ्नु जरुरी छ कि इन्सुरेन्स कम्पनी भागेर जाँदैनन्, जबसम्म नेपाल सरकारको कन्ट्रोलमा छ यो तबसम्म यो सेफ छ भन्ने कुरा बुझ्नु होला। ब्याङ्कमा राखेको एक रुपियाँ पनि हिसाब किताब यहाँहरूले प्राप्त गर्नुहुन्छ, त्यसै गरी इन्सुरेन्स पनि सेफ छ है। र 20%ले मात्रै इन्सुरेन्स गरेका छन् नेपालमा, यसलाई चाहिँ केही मात्रामा यो बढाउनु पर्ने देखिन्छ। यसका लागि अभिकर्ताहरू, इन्सुरेन्स कम्पनीहरू र केही राज्यको तर्फबाट पनि काहीँ न काहीँ केही कार्यक्रमहरू ल्याउनु पर्छ जस्तो लाग्छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। And if you are watching my video at first time, make sure you guys subscribe my channel and hit the bell icon. See you next episode. Bye bye.